सबैमा नमस्कार। म हुँ रामप्रसाद उपाध्याय र म आज पनि आइसकेको छु तपाईहरुको लागि एक निकै नै फलदायक विषय लिएर। र आज म चाहिँ विशेष त पीपलको पूजा किन गरिन्छ र यसको महत्व के छ यसको बारेमा थोरै जानकारी दिन आएको छु। र हामीले देख्न सक्छौँ विश्वमा धेरै थरीका रुखहरू छन्, तर पनि पीपलको महिमा विभिन्न पुराणहरूमा इतिहासमा धेरै दिएको पाइन्छ र सुन्नमा पनि पाइन्छ। र पीपललाई पद्मपुराणमा भनिएको छ विष्णुको रूप भनेर लिएको छ। र पद्मपुराणमा भनिएको छ विष्णुलाई जति पूजा गर्दा फल मिल्छ त्यति फल पीपललाई पूजा गर्दा पनि मिल्छ भनिएको छ। र एक श्लोकले त झनै पीपलको वर्णन गरेको पाइन्छ। र श्लोकमा भनिएको छ मूले विष्णु स्थितो नित्यम स्कन्दे केशव एव च नारायणस्तु शाखासु पत्रेषु भगवान हरि फले अच्युत शाखासु पत्रेषु भगवान हरि। अर्थात् पीपलको मूलमा विष्णु भगवानको वास रहेको हुन्छ, तनमा केशवको वास रहेको हुन्छ, हाँगामा नारायणको वास रहेको हुन्छ भने पत्तामा हरि भगवानको वास रहेको हुन्छ, फलमा भनेको सबै सबै अच्युत भगवान अर्थात् श्रीकृष्णको वास रहेको हुन्छ। गीतामा श्रीकृष्णले स्वयं भन्नुभएको छ अश्वत्थ सर्ववृक्षाणाम, अर्थात् रुखहरूमध्ये पीपलको रुख म नै हुँ। भगवानले पीपललाई आफ्नो अंश भनेर लिनुभएको छ। र पद्मपुराणको मत मान्ने हो भने पद्मपुराणमा भनिएको छ पीपललाई नमस्कार गर्दा, पूजा गर्दा, परिक्रमा गर्दा अकाल मृत्यु हुँदैन। जो मानव पीपललाई जल चढाउँछ भने त्यो मानव सबै पापबाट मुक्त भएर स्वर्ग जान्छ भनेर भनिएको छ। र पीपलको हामीले देख्न सक्छौँ शुभ कार्यमा कलशहरूमा पनि पीपलको पत्ता राखेको देख्न सक्छौँ। यस कारणले चाहिँ पीपललाई धेरै महत्त्वको रूपमा लिएको छ। हस्त अहिलेका लागि यति नै। कृपया यस्तै यस्तै अरू ज्ञानवर्धक कुरा जान्नको लागि यसलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब अनिवार्य रूपमा गर्न नभुल्नुहोला। सबैमा नमस्कार। म हुँ रामप्रसाद उपाध्याय र म आज पनि आइसकेको छु तपाईहरुको लागि एक निकै नै फल।